नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति पक्राउबारे आयो ठुलो खबर। रामचन्द्र पौडेलको पुरानो केस उल्टियो। जेनजी आन्दोलनमा आगजनी गरेको आरोपमा नेकपाका नेता कारागार चलान। छोराको कुटपिटबाट आमाको मृत्यु भएपछि पुरै गाउँ नै शोकमा डुब्यो। 10 वर्ष कैद भुक्तान गरेका व्यक्ति लागु औषधसहित प्रहरीको फन्दामा। कारको ठक्करबाट दुई बालबालिकाको मृत्यु। काङ्ग्रेस नेता अभिषेक गिरीको घरमा प्रहरीको छापा। गरिबले रोकिएको उपचार। एक विवश आमा छोरा छोरी सिकिस्त छन्, अस्पताल लैजाने पैसा छैन। वैशाखमा ब्याङ्कहरूबाट 1 अरब ऋण थपिँदा पनि 7,000 कर्जा खाता बन्द। प्रचण्डको सन्देश, समाजवादीहरूसँग एकता, एमालेसँग सहकार्य। प्रहरीका 231 असै सयमा बढुवा। आजको मौसम कोशीमा भारी वर्षा, केही ठाउँमा चट्याङको सम्भावना। भेनेजुला भूकम्पको दर्दनाक कथा, छोरीलाई बचाएर अन्तिम सास फेरेकी फुटबलर पत्नी। घटना यस्तो रहेको छ र भेनेजुला भूकम्प अपडेट, मृतकको सङ्ख्या 1000 नाग्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जेनजी आन्दोलनका क्रममा विराटनगरमा भएको आगजनी र तोडफोडका घटनामा संलग्न भएको आरोप लागेका नेकपाका युवा नेता ताजिम अन्सारी कारागार चलान भएका छन्। आगजनीमा संलग्न भएको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका थिए। पक्राउ परेको केही दिनमा उनी हाजिर जवानीमा छुटेका थिए। लगत्तै उनीहरू सहितलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गराइएको छ। शुक्रबार अदालतमा हाजिर भएका अन्सारीलाई जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई थुनामा राखेर मुद्दाको पूर्वेक्षण गर्न आदेश दिएको हो। आदेशपछि अन्सारीलाई जिल्ला कारागार मोरङ चलान गरिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। अन्सारीमाथि नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा आगजनी एन्ड तोडफोड गरेको दुईवटा छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको थियो। नापी कार्यालयसँग सम्बन्धित मुद्दामा अदालतले उनलाई पूर्वेक्षणका लागि थुनामा पठाउन आदेश दिएको छ। सरकारी वकिल कार्यालयको मुद्दामा 3 लाख रुपियाँ धरोटी माग गरेको थियो। एउटा मुद्दामा थुनामा पठाउने आदेश भएपछि उनले धरोटी रकम बुझाएनन्। त्यस्तै दर्शकबिन, भक्तपुर सूर्यविनायक नगरपालिका 9 भाते ढिकुरा चोकमा छोराको कुटपिटबाट आमाको मृत्यु भएको छ। शुक्रबार साँझ करिब 7:45 बजे उदयपुरको कटारी नगरपालिका 5 घर भई हाल भाते ढिकुरा बस्दै आएकी 40 वर्षीय मेघिया चौधरीलाई उनका 24 वर्षीय छोरा किरण चौधरीले कुटपिट गरेका थिए। गम्भीर घाइते भएकी चौधरीलाई सूर्यविनायक नगर अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि वीर अस्पताल हुँदै पाटन अस्पताल पुर्याइएकी उनको राति 11 बजे चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घटनामा संलग्न मृतककै छोरा किरण चौधरीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय राजनीतिमा उति धेरै सक्रिय नदेखिएका पूर्व प्रधानमन्त्री अनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार केही अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। अर्को पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साथमा लिएर विराटनगर आएका प्रचण्डले राजनीतिक लाइन नै बताउने गरी अभिव्यक्ति दिएका हुन्। पार्टीको प्रदेश स्तरीय एकता बैठकमा भाग लिन आएका प्रचण्ड र माधव नेपालले विराटनगरमा काङ्ग्रेसभित्र अलग भूमिका रहेका डाक्टर शेखर कोइरालालाई भेटे। कोइरालालाई भेट्न प्रचण्ड र माधव उनकै निवास पुगेका थिए। करिब एक घण्टा त्यहाँ बसेका उनीहरूबीच आधा घण्टा जति छलफल भयो। प्रचण्ड र माधव नेपालले कोइराला निवास हेर्नुभयो। निवासका बारेमा केही समय छलफल भयो, काङ्ग्रेस नगर सभापति दीपक चापागाई भन्छन्। त्यसपछि उहाँहरू तीनजना आधा घण्टा जति अलगै छलफलमा बस्नुभयो। तीन नेताबीच भएका कुरा सार्वजनिक नभए पनि प्रचण्डले प्रदेश कमिटी बैठकमा केही अंश खुलाए। प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न वैदेशिक शक्ति वा सुपर पावरले खेलिरहेको दावी गरे। करिब 40 मिनेट भाषणमा उनले अमेरिकाको नाम त लिएनन्, तर सुपर पावर भनेर कार्यकर्ताहरूले बुझ्ने भाषामै बोले। हिजो 12 बुँदे समझदारी बनाउन हामी सबै लागिरहेको बेलामा सुपर पावर चाहिँ कुनै हालतमा 12 बुँदे समझदारी गर्न दिनुहुँदैन, कुनै हालतमा शान्ति सम्झौता हुनुहुँदैन भनेर तिनका प्रतिनिधिहरू दिल्ली नै पुगेर खबरदारी गरिरहेका थिए। उनले भने, सुपर पावरले पुरै भिटो प्रयोग गर्दा पनि नेपाली जनताले पनि मानेनन्। तपाई हामी कोही पनि डराएनौँ, मानेनौँ र अन्ततः शान्ति सम्झौता भयो। त्यस्तै दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 मार्की चोकमा कारको ठक्करबाट दुई बालबालिकाको मृत्यु भएको छ। भारतमा दर्ता भएको कारले ठक्कर दिँदा आबु खैरेनी गाउँपालिका 2 निवासी 6 वर्षीय साइना थापा र 5 वर्षीय उलेम थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिए। शुक्रबार अपराह्न विद्यालयबाट घर फर्किरहेका उनीहरूलाई कारले ठक्कर दिएको हो। गम्भीर घाइते भएका उनीहरूको उपचारको क्रममा चितवनमा आज बिहान मृत्यु भएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरीको विराटनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। विराटनगर 8 मधुमारामा रहेको गिरीको निवासमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले खानतलासी गरेको हो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले घरमा शङ्कास्पद वस्तु रहेको सूचनाको आधारमा प्रहरी टोली खटिएको जानकारी दिए। हामीलाई घरमा शङ्कास्पद वस्तु रहेको विशेष सूचना प्राप्त भएको छ। सोही आधारमा प्रहरी टोलीले खानतलासी सुरु गरेको हो, एसपीले भने। यद्यपि शङ्कास्पद वस्तु के हो भन्नेबारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। प्रहरीले गिरीको घर अगाडि पार्किङ गरी राखिएका सेतो र कालो रङका दुईवटा कारको पनि खानतलासी गरेको छ। ती गाडीहरू गिरीले नै प्रयोग गरेका थिए। त्यस्तै दर्शकवृन्द, नेपाल प्रहरीका 231 जना प्रहरी सहायक निरीक्षक असै प्रहरी असै।
प्रहरी नायब निरीक्षक सही पदमा बढुवाका लागि सिफारिस भएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयले शुक्रबार सूचना जारी गर्दै जनपद प्रहरी समूह अन्तर्गत 231 जना असैलाई सही पदमा बढुवाका लागि सिफारिस गरिएको जनाएको हो। हिजो नै बसेको बढुवा समितिको बैठकले उक्त निर्णय गरेको हो। प्रहरी नियमावली 2071 को नियम 27 को उपनियम 940 बमोजिम सम्बन्धित सबैको जानकारीका लागि बढुवा सिफारिस सूची सार्वजनिक गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रकाशित सूची अनुसार सिफारिसमा परेका असैको जनपद प्रहरी समूह अन्तर्गत प्रहरी नायब निरीक्षक सही पदमा बढुवा गरिनेछ। त्यस्तै दर्शकबिन, टिनले छाएको साँगुरो टहरा साना छाना तातेर उकुस मुकुस टहराको भुइँमा ओछ्याइएको छ। मट मैलो पातलो डसना, त्यही डसनामाथि लमतन्न छन् दुई सन्तान। ललितपुरको बुङमती बस पार्क नजिकैको टहरामा आफ्ना सिकिस्त बिरामी छोराछोरी कुरेर बसेकी छिन् सर्लाहीकी माया माझिनी। रोग, भोक र निराशाले थपिएकी माया कोहीले छोरीको निधार सुमसुमाउँछिन् त कोहीले छोराको अनुहार एकटकले हेर्छिन्। आँखै अघि दुई सन्तान बिस्तारै मृत्युशय्यातिर धकेलिँदै छन्, तर उनीसँगै छोराछोरीहरूलाई अस्पताल पुर्याउने पैसा समेत छैन। एउटा ओछ्यानमा 24 वर्षीय छोरी शर्मिला कुशवाल क्यान्सरसँग जुधिरहेकी छन्। अर्को कुनारमा बोनम्यारोसँग सम्बन्धित गम्भीर रोगले थपिएका 10 वर्षीय छोरा सङ्गीत कुशवाल छन्। दुवैलाई तत्काल उपचार आवश्यक छ, तर उनका लागि उपचारभन्दा ठूलो रोग गरिबी बनेको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा नेतृत्वको सरकारले राष्ट्रपतिमाथि दबाब सिर्जना गरिरहेको दावी गरेका छन्। उनले आफूले अब राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको बताएका छन्। विराटनगरमा नेकपाको कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो खुलासा गरेका हुन्। रासोपा सरकार संविधान विरुद्ध नै लागेकाले यही श्रृङ्खला अन्तर्गत राष्ट्रपतिमाथि दबाब सिर्जना गरेको उनको धारणा रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।